क्लास 10 का नानी बाबु हो। एउटा यहाँ क्वेसन छ है, यो क्वेसन कति 5 मार्क्स क्यारिङ गर्छ यो क्वेसनले है। र यो गाइडेड राइटिङ 2 को क्वेसन हो कि यो भनौँ इक्जाम पेपरको कति 6 नम्बरमा यो क्वेसन लिस्टेड छ। यति कुराहरू हामी थाहा पायौँ है। र अब एउटा यहाँ क्वेसन छ, write news story approximately in 100 words using the following clues भन्छ है। तलका यहाँ कुराहरू छ, लगभग 100 वटाहरू हामीले यसमा लेख्नुपर्छ। र एउटा के हो त यो न्युज के हो, स्टोरी हो। यसलाई न्युज रिपोर्ट पनि भन्छ। न्युज स्टोरी भनोस् या न्युज रिपोर्ट भनोस्, यो क्लुज दिएको छ। यो गाइडेड राइटिङ हुन्छ, जो क्लु दिन्छ नि त्यसलाई गाइडेड राइटिङ भन्छ होस्। र यसलाई हामी लेख्न गइरहेका छौँ। I am going to write, okay. ल, you have to know this lesson, how to write as news story in the C examination. ल, look at me and give me feedback while writing, okay. ल, अब यहाँ छ, यो भनेको न्युज हो। यस न्युजमा के हुनुपर्छ? हेडलाइन, चारवटा लाइनहरू हुन्छ। Do you understand? Headline, अरू के? Place line, time line, by line. Clear? What are headline, time line, place line, by line? What are they? I am going to explain them, okay? ल, अब first headline. What is the headline of this news? Okay, headline के हुन सक्छ? हेडलाइन should be attractive. के हेडलाइन के हुनुपर्छ? एकदम अट्र्याक्टिभ, ट्याक्कै मान्छेको मन छुने, न त उसले कहाँ पढ्छ त न्युज, होइन? अब डिजिटल जमानामा न्युज पेपरै पढ्दैन त, होइन? त्यो सबभन्दा इम्पोर्टेन्ट चिजलाई हामीले क्याच गर्नु। जस्तै उसमा हुन्छ नि सिरियलमा, के हामी हेर्छ हेर्छ सिरियल, लास्टमा के गर्छ त? यस्तो एउटा अट्र्याक्सन हामी दिएर जान्छ कि अर्को दिन हामी अब्लिगेसन हुन्छ कि we have obligation to continue the serial. जस्तै लास्टमा एउटा चाकुको हातमा यस्तै छोडिदिन्छ, अर्को दिन हामीलाई हेर्नै पर्छ, हो कि होइन? अरू केही उपाय लाएन भने यतिमा देखाइदिन्छ उसले, के यस्तो गरिदिए हुन्छ लास्टमा, होइन? ओहो भोलि के रहेछ भनेर हेर्छ यस्तो। यस, त्यही भएर हामी हेर्छौँ नि त डेली, होइन? हे भगवान् कहिले भोलि आउला, भोलि के नै छ, यस्तो तरिकाले हेरेर त्यो केही ठुलै चिज छ क्या, but next day nothing. Understand? ल, अब के होला त? यहाँ के छ भने यसमा अट्र्याक्ट के हो? यहाँ एकजना मरेको छ, एक्सिडेन्ट भयो हो, एकजना मरेको मरेन, अनि अर्को एकजना कहाँ त? यता मरेको छ हस्पिटलमा, दुईवटा मरे। अब दुईवटा मरे भनेर लेखेपछि ओहो को को मरे, के मरे, कहाँको हो, होइन? एकदमै मान्छेले इम्पोर्टेन्टली हेर्छ। ल, त्योभन्दा के भन्नुपर्छ? टु के किल्ड, मारिए भने है, आफ्नो इच्छाले मर्नुलाई सुसाइड हो कि होइन? कसैले चाहिँ के पर्पसले मार्नुलाई मर्डर हो कि, आफ्नो चाहिँ टाइमले मर्नुलाई डाई हुन्छ, हुँदैन? यस्तै हो, यो किल्ड हो। अब किल्ड त के? केही घटनाले मर्नु किल्ड, टु किल्ड इन के बस है, बस एक्सिडेन्ट भयो। अब यो के हुनुपर्छ त? In capital letter, yes, but I have no time to write in capital letter, so these letter are in small letter, okay? बुझ्यो कुरो? यो क्यापिटल लेटर हुनुपर्छ, यसलाई फोकस्ड गर्ने। ल, अब हामी गर्छौँ, अब आउँछ प्लेस लाइन। अब यो घटना कहाँ भएको छ त? डुम्रे भन्नेमा भएको छ। यो Dumre हो, where is Dumre? We don't know, yes. So यो हस्पिटल कहाँ छ त? पोखरामा छ। पोखरा भन्ने फेमस ठाउँ हो, हो कि होइन? अब पोखरा भन्ने चाहिँ लेख्नु पर्यो। यो पोखरामै तिनी हस्पिटलाइज भएको छन् भने पोखराको नजिक नजिक रहेछ भन्ने बुझ्नु पर्यो। यसमा धेरै योभन्दा बढी इन्फर्मेसन छैन, होइन? ल, के लेख्ने त अब? के लेख्ने? पोखरा लेख्ने, पोखरा हो, पोखरा लेख्यौँ। यो प्लेस लाइन भयो। अब टाइम लाइनमा आज साउनको 21 गते, हिजो कति गते? आज 21 गते, हिजो पक्कै पनि 20 थियो हो, त्यही भएर त्यो 20 गते। जहिले पनि न्युज हिजोको आज हुन्छ। यो डिजिटल न्युज होइन, यो के हो? पेपर न्युज हो। त पेपर न्युजमा हिजोको कुरा लेख्ने, बुझ्यो कुरा?
20 कति? 7 साउन भयो। बुझ्यो बुझेन? केही मिस्टेक छ? ल अब के बाई लाइन, बाई लाइनमा के लेख्ने? RSS लेख्दा राम्रो हुन्छ, अरू लेख्ने हुन्छ है। राष्ट्रिय समाचार समिति।
सर, त्यहाँ पोखराको ए छुट्यो।
गुड, यहाँनिर ए हुन्छ। आजभोलि होइन बजारमा सस्तो किनेर ल्याएको, त्यही भएर छोटो परेछ। ल ल अब लेखौँ। यो सबै कुराहरू पुगे पुगेन? यिनी सबै चिज हुनुपर्छ, चारवटा यो कुराहरू हुनुपर्छ। यिनी लाइन, चारवटा लाइन भने यो लाइन, यो लाइन, यो लाइन, यो लाइन हो। ल अब यसको नाम पनि हामी थाहा पायौँ। ल अब लेख्न सुरु गरौँ है त। यिनी वर्डहरू हामीले क्याच गरेर यसलाई एक्सप्लेन गर्ने हो, अन्डरस्ट्यान्ड? ल अब लेखौँ अ बस, एउटा बस, यसको नम्बर कति छ? ना 3452। अ बस विथ, अब हामी यहाँ यो भनेको हेर जोड्ने काम गर्छ विथले, हो कि होइन? अ बस विथ के रजिस्ट्रेसन होइन, Registration number what is 3452 भयो। अनि यसपछि के, अब यो भयो, यसको नम्बरको यति हो होइन। अनि एउटा चिज उसले इन्फर्म गरेको छैन, यो कुन यातायातको, हामी त्यसलाई पनि एड गर्न सक्छौँ। कुन यातायात यो? अब यो नजिक भयो के, यो पोखरा भनेको यतातिर डुम्रे, यतातिर कतै भनेको हामी नजिक राख्न सक्छौँ।
Excuse me, sir. त्यहाँ ना छुटाउनु भएको, यहाँ ना लेख्न छुटाउनु भएको।
Yes, what, which one?
Number NA.
S S ना S, you remind me, okay? It is what is it should be ना, एस ना, यो नारायणी अञ्चल, एस 3452। ल भयो। अब एउटा यातायातको नाम पनि लेखिदिइहालौँ है। ना यातायातको नाम के? बिलोङ्गिङ टु, बिलोङ्गिङ टु के रे यातायात? लुम्बिनी के यातायात है। अब यो कहाँबाट कहाँ जाँदै थियो? हेर यहाँ लेखिया छ, अरू कुरा यति कुरा हामीले थपेका छौँ है त। वीरगन्ज टु पोखरा। अब यहाँ फ्रम लेखेको छैन, फ्रम जाने जहाँबाट जान्छ त्यसलाई चाहिँ होइन के स्टार्टिङ पोइन्टलाई के भन्ने? फ्रम। फ्रम के? अब फ्रमभन्दा पहिला के गोइङ भने जाँदै थियो हो कि होइन? गोइङ या के हेडिङ, थाहा छ नि, गोइङ या हेडिङ, गोइङ टु कहाँ? फ्रम वीरगन्ज। अब यो वीरगन्ज भने क्यापिटल लेटर हो कि होइन? यो के हो त? प्रपर नाउन हो, यो प्लेस नाउन है। टु कहाँ? पोखरा। यो पनि क्यापिटल लेटरबाट स्टार्ट भयो है त यो वर्ड, यो पनि। ल यति भइसकेपछि है यहाँनिर एउटा ड्यास छ है। अब यो यति बस नम्बर यति भएको, यो यातायातको यहाँबाट यहाँ जाँदै गरेको हो कि होइन?
Excuse me, sir. Pokhara to Birgunj भन्नु।
Pokhara
To Birgunj.
from Birgunj to Pokhara, from Birgunj to Pokhara is correct, from Birgunj to Pokhara, यही त हो नि। केही समस्या छ? छ र? छ र छैन नि त। यहाँ फ्रम वीरगन्जबाट होइन र, वीरगन्ज टु पोखरा यही छ कि छैन? ल अब एउटा चिज हामी एक्सिडेन्ट भयो लेख्नु पर्यो है। एक्सिडेन्ट भयो भन्नाले मेट, के मेट विथ एन के एक्सिडेन्ट, एक्सिडेन्ट। यो मेड विथ के मेड विथ एन एक्सिडेन्ट भएको, एक्सिडेन्ट भएको भन्ने हो। यो मेड विथ भन्ने वर्डलाई दिमाग राख्नु, त्यसपछि हामी एक्सिडेन्ट राख्ने। यसमा के त पोखरा ह्याड एन एक्सिडेन्ट पनि राख्छ, ह्याड एन एक्सिडेन्ट पनि राख्न सक्छौँ। भर्ब चाहिँ यो चुज गरेँ मैले है त। अर्को वैकल्पिक हामी भर्बहरू अल्टरनेटिभ भर्ब पनि युज गर्न सक्छौँ। बुझ्यो कुरो? द के एक्सिडेन्ट लेख्न सक्छौँ है। The accident happened है। अब जे लेख्यो भने हुन्छ है, यो लेख्नुपर्छ भन्ने चाहिँ छैन। The accident happened, यो एक्सिडेन्ट के भयो? भयो है। कसैलाई भयो त? वेन, जुन बेला है, जुन बेला के? अब the bus, अब यो the bus अघि के थियो त? यहाँनिर अ बस थियो, के थियो? अ बस। कुनै पनि रिपिटेड नाउनमा the use गरिन्छ हो। अघि अ थियो, अब हामी त्यही त्यही भन्नु पऱ्यो नि, the the भन्ने हो। इङ्ग्लिसमा त्यही भनेको द हो, त्यही भनेको द हो है त। The bus, yes, the bus, the bus yes collided, के कोलाइडेड, कोलाइडेड विथ, अब केसँग टक्रायो? With a truck. अब यो हामी फर्स्ट पटक यसलाई मेन्सन गरिरहेको छौँ ट्रकलाई, त्यही भएर अ राख्यो हो, अ ट्रक। अब यसो नम्बर पनि राखिदिइहालौँ होइन र, हो कि हामी यो अलिकति हामी एक्स्ट्रा इन्फर्मेसन दिन सक्छौँ। विथ, अब नम्बर राख्नलाई के राख्ने त? विथ भन्ने प्रिपोजिसन राख्ने, थाहा छ नि। विथ, अब यो नासँगै जाऊँ, ना 621, यस यस, कुरो बुझ्यो होइन? The accident happened when the bus collide with a truck. अब यो ट्रक कहाँ थियो त? एउटा हामी एक्स्ट्रा इन्फर्मेसन दिने, ट्रक उभिरहेको थियो भन्न सक्छौँ हो। पार्क्ड के? Parked on the side of the road. यो रोडको छेउमा उभिरहेको ट्रकलाई उसले के थियो? ठक्कर दियो के। किन ठक्कर दियो भनेपछि ठक्कर दिने सोलो चलाएको अवस्थामा त हुँदैन, त्यो हामीले सिचुएसन क्रिएट गर्ने। के भयो थियो होला? वाइल है, वाइल। अब कुनै चिजलाई हामीले एकदमै उछिनेर जानलाई के भन्छ? के कुन वर्ड अरे? Overtake. Yes, while overtaking. अब यो वाइल पछि बिफोर राख्ने है, सब्जेक्ट राखे भइहाल्यो, सब्जेक्ट नराखे बिफोर भन्छ। ओभरटेकिङ गर्दै गर्दा के त? त्यसलाई उछुन्दै गर्दा के? ओभरटेकिङ the के?
In the bus.
No, overtaking the truck. A sorry, होइन, ट्रक त उभिएको थियो होइन, ओभरटेकिङ एनदर बस राखौँ होइन, एनदर बस, अर्को बसलाई के गर्दा यसले ओभरटेक गर्दै गर्दा त्यो ट्रकमा यसले के थियो? कोलाइड भएको थियो होइन, यही हो नि। यसरी हामी लेख्न सक्छौँ है। अब यसपछि यो सक्यो। अब हामी यहाँनिर जाउँ, यहाँसम्म त हाम्रो सकिसक्यो हो। अब कतिजना मरे कहाँ भन्नेतिर आयो है न्युज। अब न्युजलाई लेख्नलाई हामी केही चिजलाई उद्धृत गर्ने भन्छ कि, आफै लेख्न पाइँदैन। अकर्डिङ टु पुलिस, अकर्डिङ भन्ने वर्ड मैले रिलेटेड वर्डमा लेखेको थिएँ नि त, अकर्डिङ टु पुलिस है, अकर्डिङ टु I witness लेख्न सक्छौँ, हो कि होइन? ल त्यो लेखौँ, अकर्डिङ टु पुलिस, यो कमा दिने, अकर्डिङ टु पुलिस के वान है प्यासेन्जर, के one passenger S was killed, was killed Mario S, was killed on the spot. यो है अन the spot मारेको छैन, अन the spot. अब यहाँनिर हामी एन्ड पनि जोड्न सक्छौँ, एन्ड कमा दिएर एन्ड बनाउन सक्छौँ। अनि वान प्यासेन्जर छ भने यहाँ वान मात्र लेखेको हुन्छ, एमएन जोड्ने त्यही है सिचुएसन भएकोले। ल वान के, one was killed in where, कहाँ? इन हस्पिटल, यस हस्पिटल, एकजना हस्पिटलमा, बाटामा होइन हस्पिटलमा मऱ्यो। अनि यो मध्येको पाँचजना के भएको छन्? घाइते भएको छन्, हो कि होइन? ल केही मिस्टेक छ यहाँ स्पेलिङ?
किलको ठाउँमा डाइड।
ए हामी चाहिँ लेख्न सक्छौँ है, त्यसो पनि लेख्न सक्छौँ।
अब कुनै ठाउँमै मर्नु कि कारणले मर्नुलाई हामी डाई भन्छौँ है, नभए किल्ड लेख्नु के भन्नु है। यो भएपछि हामी डाइड हुने भयो, यो भब है, DIED died होइन। हस्पिटलमा मर्नेले उपचार गर्दा गर्दा मर्नेले डाइड पनि लेख्न सक्छौँ, बुझ्यौ? त्यसमा फरक परेन। तर किल्ड वाज किल्ड लेख्यो भने मारियो भने केही भएन। अब अलिकति बेटर हुन्छ त्योभन्दा, यो राख्न सक्छौँ हामीले। ल अब यसपछि के भयो? 5 है, के 5 पिपुल है, 5 मात्र लेख्नुहुन्छ, 5 पिपुल 5 प्यासेन्जर है, 5 पिपुल के 5 पिपुल हु लेखौँ है, हु जो के आर इन्ज्योर्ड है, हु आर इन्ज्योर्ड के आर के आर हस्पिटलाइज्ड होइन, यहाँ लेखेको छ हस्पिटलाइज्ड। यहाँनिर 5वटा मान्छेहरू के घाइतेहरू के हस्पिटलाइज्ड भएको छन्, कहाँ इन, कहाँ इन वेस्टर्न, अब यो वेस्टर्न हस्पिटल नाम डब्लु क्यापिटल है, वेस्टर्न के रिजनल के हस्पिटल, हस्पिटल इन, यहाँ इन छैन है, ठाउँमा हामी इन राख्ने हो त, in before place in Pokhara. ल है, यो सकियो, कुरा बुझ्यौ? अब अलिकति बच्छ, त्यसलाई मेटिदिउँ है त, है त्यसलाई मेटेर हामी त्यो लेख्न सक्छौँ। ल इन पोखरा भयो होइन। अब अलिकति एउटा चिज हामी थप्न सक्छौँ है, त्यो गाडीमा यतिजना मान्छे प्यासेन्जर पनि थिए भन्न सक्छौँ। अब सजिलो वर्ड हामी लेख्ने है, त्यस्तो अप्ठ्यारो नचुज गर्ने। There वर है कति, there were 50 या होइन, जस्तै there were 20 भनौँ, 20 पिपल। अब हामीहरू इन्क्लुडिङ भन्ने वर्ड राखेको थियौँ नि उसमा, केमा त हामी रिलेटेड वर्डमा मैले त्यो पहिला लिस्ट बनाइदिएको थिएँ नि त है, यस्तो कसरी लेख्ने भनेर। ल there were 20 के पिपल इन्क्लुडिङ के बस स्टाफ, के बस स्टाफ। ल त्यो बसमा बस स्टाफ चाहिँ कतिजना थिए? 20 जना थिए है। यो हामी एउटा एक्स्ट्रा इन्फर्मेसन दियौँ। ल अब लास्टमा आयो के ड्राइभर इन कस्टडी है। अब ड्राइभर, अब हामी पेसीमा लेख्न सक्छौँ या पुलिसले यसै लियो भने पनि लेख्न सक्छौँ हो। अब ड्राइभर वाज, ड्राइभरलाई लिएको थियो, ए सरी लिएको छ भनौँ है, ड्राइभर है हामी ह्याज बिन राख्न सक्छौँ, ड्राइभरलाई लिएको छ, ह्याज बिन टेकन, के ड्राइभरलाई लिएको छ कहाँ, इन कस्टडी, हिरासत भनेको कस्टडी भनेको। अब यसलाई केही चिजभित्र लिनु छ भने इन भन्दा नि बरु इन्टु राम्रो हुन्छ, त्यही भएर इन्टु उसले इन राखे पनि हामीले इन्टु राख्न सक्छौँ। Do you understand it? Of course you get. Yes. अब how to write news story or news report, yes, यसरी हामी लेख्न सक्छौँ। अब लेख्न सकिन्छ होइन? अब कसरी लेख्ने भन्ने चिज यिनलाई क्याच गर्ने।